नमस्ते, गुड आफ्टरनुन सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ दर्शकबिन त्रिवि क्रिकेट मैदानको यो कुर्सी जडान सम्पन्न प्यारापिटबाट। यो हो साथीहरू 6 नम्बर फाउन्डेसन। सुरुमा चाहिँ 6 नम्बरबाट चाहिँ हाइमास्ट पोल उठाउने भन्ने र यहाँ टिम जागिसकेको थियो, यो क्रेनहरू पनि राखिसकेको अवस्था थियो भने अलि देशको परिस्थिति खराब बावजुद यो काम पनि रोकिएको भने अब यो काम पनि रोकिनेवाला छैन। जेनजीको जितसँगै चम्कियो त्रिवि क्रिकेट मैदान पनि र चम्किरहनेछ यो त्रिवि क्रिकेट मैदान। र हामी सम्पूर्ण युवाहरू र यस्तै गरी चम्किनुपर्छ सम्पूर्ण ठुल्ठुलो सिटीमा आफआफ्नो क्षेत्रमा यस्तै त्रिवि क्रिकेट मैदान जस्तै चम्किनुपर्छ र चम्काउनुपर्छ भन्दै आजलाई बिदा भए साथीहरू। सम्पूर्ण साथीहरूको दिन शुभ रहोस्। जय देश, जय खेल, जय जेनजी, जय नेपाल। साथै दर्शकबिन अहिले 2 नम्बरमा पनि हाइमास्ट पोलहरू पिसहरू one by one stand by राखेको अवस्था छ र यसको फेदमा बस्ने एउटा पार्ट चाहिँ ल्याउन बाँकी छ भने अन्य यतातिर यो 2 र 3 मात्र बाँकी छ र अन्य भागहरू अब यो पोलहरू उठाउनुको लागि क्रेन पनि आइसकेको, साथसाथै टिम पनि यहाँ तैनात रहेको र अहिले माहौलले गर्दा मात्र काम रोकिएको भन्ने अन्य कुनै पनि समस्या आएको छैन। र यो आज सम्भवतः आजसम्ममा यो सम्पूर्ण अब साम्य हुने जानकारी पाएका छौँ र यो भएसँगै अब काम अगाडि बढ्ने देखिन्छ भटाभट। यो फ्लड लाइटतिरको पनि भने प्यारापिटतिरको काम चाहिँ अब अन्तिम चरणमा आइपुगेको र अब कामदारहरू पनि निकै नै कटौती गरिसकेको अवस्था छ। साथसाथै यो हाम्रो 3 नम्बरमा रहेको फाउन्डेसन हो र यसमा अलरेडी सम्पूर्ण यो हाइमास्ट पोलको सम्पूर्ण पिसहरू चाहिँ स्ट्यान्ड बाई राखिसकेको र यसलाई मिलाउन र यसलाई जोड्न बाँकी छ भने अन्य 4वटा चाहिँ जोडिसकेको अवस्थासम्म छ। एउटा 55 मिटरको, 3वटा 45 मिटरको र त्यो उठाउनुको लागि अस्ति नै क्रेन आइसकेको र अहिले यो परिस्थिति चाहिँ त्यस्तै भएको कारणले गर्दा काम रोकिएको छ। कर्फ्यू, अब आन्दोलन, तोडफोडदेखि अन्य लिएर विविध क्रियाकलापहरू ठाउँ ठाउँमा अझै पनि भइरहेको छ भने त्यसको लागि अहिले यो रोकिएको अवस्थामा छ। साथै यताको पछिको यो ढिस्का ढिस्कीहरू पनि यसमा सम्याउने काम भइरहेको छ। यसलाई अझै रोलर लगाएर यसलाई पेलेर सम्याएर यसलाई एकदमै बवाल बनाइनेछ र यसको प्याराफिट साइडतिरको छेउबाट लेभल पनि छुट्याइसकेको छ भुइँको र प्याराफिटको भने। साथै जुन यो हाम्रो यो बाटो देखेको छ यसको पछाडिपट्टि घेरबारको कामले पनि अहिले अग्रता लिइरहेको देख्न सकिन्छ भने दर्शकबिन जुन यो रेलिङ छ यो रेलिङ चाहिँ एउटा ब्लकमा बिचमा राखेर दुईटा बनाएको छ त्यसलाई। जस्तै यो सी ब्लक हो भने सी ब्लकको एउटा पार्ट यता हुनेछ र बिचमा फेरि तपाईँहरूले यहाँ रेलिङ देख्न सक्नुहुन्छ भने त्यसको पार्ट फेरि उतापट्टि हुनेछ। र कुर्सीहरू चाहिँ यसरी ढकमक्क चाहिँ यो हाम्रो सूर्यमुखी आकारमा जडान भएको कुर्सीहरू भने यो कुर्सीहरू निकै नै सुन्दर आकर्षक छ र यसलाई हामीले जोगाउनुपर्छ, तोडफोड गर्नु हुँदैन। यो कुर्सी जडान सम्पन्न ब्लकहरू निकै नै सुन्दर आकर्षक बन्दै गइरहेको र देखिँदै आइरहेको तपाईँहरूले देखिरहनु भएको छ। यहाँ पनि घेरबारको काम तपाईँहरूले देख्न सक्नुहुन्छ। यो हाम्रो टियुको एरिया हो भने यसको पछाडिबाट चाहिँ यो सर्लक्कै जुन यो झ्याङ देखिएको छ यसको पछाडिबाट चाहिँ मुनिबाट मेन रोडबाट आइसकेको छ भने यहाँबाट फेरि यो आयुर्वेदिक हस्पिटलको एरिया छुट्याइसकेपछि यसमा फेरि घेरबारको काम यताबाट सुरु गरिसकेको अवस्था छ र यो घेरबारको काम लगिनेछ त्यो जस्तासम्म र त्यो वालबाट हुँदै जानेछ। जुन हाम्रो यो माथि डाँडामा भएको रुखहरू छ यसको पछाडिपट्टिबाट सर्लक्कै जोडिने काम हुनेछ भने अहिले काम दर्शकबिन अब लगभग यो प्यारापिटतिरको काम चाहिँ अब कुर्सी जडान सम्पन्न भएसँगै प्लास्टर गर्ने काम र छुटफुट अब कुर्सीतिरको यो वासर नटबोल्ट चेकिङको काम पनि सकिनै लागिसकेको अवस्था छ भने अब घेरबारको काम पनि लगभग 80% कम्प्लिट भइसकेको र अन्य काम भनेको अब यो ढिस्का ढिस्कीहरू सम्याउने काम छ। यो पनि चारैतिरबाट काम भइरहेको छ र यहाँको प्लान्ट पनि उठाइसकेको अवस्था, उठाउने क्रम जारी रहेको छ। जुन पहिला यहाँ अब सिमेन्टहरू, सरिया, अब गिट्टीहरू सबै यतै राखिएको थियो, त्यो पनि कम्प्लिट हुँदै आइरहेको छ भने काम अब अन्तिम चरणमा आइपुगेसँगै अब फ्लड लाइटतिरको मात्र काम बाँकी रहेछ भने त्यो पनि अब माहौल साम्य हुने बित्तिकै त्यो कामले पनि एउटा चमत्कारी देखाउनेछ एक हप्ता 10 दिनमा। जुन हाम्रो यो साइडको भाग छ, यो चाहिँ दर्शक चाहिँ तलमाथि जाने बाटो हो भने यतातिर कुर्सीहरू जडान भाग भयो र माथितिर चाहिँ दुईवटा स्पेस छोडेको छ। यो पछि पनि यो अझै पछाडि आउने भएको कारणले गर्दा यो छोडिएको हो भने यतातिर कुर्सीहरू निकै भरिभराउ भएको देख्न सकिन्छ दर्शकवृन्द। एकदमै रङ्गीचङ्गीको साथमा यो जडान सम्पन्न कुर्सीहरू जुन एकदमै चर्चा परिचर्चा पाएको कुर्सी थियो त्यो पनि यहीँ देख्न सकिन्छ भने एउटा ब्लकमा चारवटा निलो कुर्सी र अन्य रातो, पहेँलो, सेतो र खैरो कुर्सीले भरिभराउ यो प्याराफिट। यो एनपिएल सिजन 2 को पर्खाइमा सम्पूर्ण साथीहरू थियो भने एनपिएल सिजन 2 अब के हुने भन्ने कुरा अहिलेसम्म टुङ्गो लागेको छैन र कुनै नयाँ नोटिस पनि आएको छैन भने सम्भवतः हामी सबैजनाको यो एकदमै खुसीको क्षण र खुसीको पल थियो। यही कुर्सीहरूमा बसेर गेमको मजा लिनेछौँ भन्ने भने त्यो चाहिँ पुरा होस्, एनपिएल समयमै होस्, हामी सम्पूर्ण दर्शकहरूको अनुरोध र इच्छा। यो कुर्सी जडान सम्पन्न 60,000 स्क्वायर फिटतिरको प्याराफिट बिल्डिङ दर्शकवृन्द। साथै हाम्रो यो ए ब्लक कुर्सी जडान सम्पन्न ए ब्लक हो र भर्खरै अस्ति 4-5 दिन अगाडि यसमा कुर्सी जडान सम्पन्न भइसकेको छ भने यसमा नटबोल्ट राख्ने कामदेखि लिएर वासर राख्ने र सम्पूर्णै यो कसकासको काम पनि कम्प्लिट भइसकेको र यो ब्लकतिरको रेलिङको काम सँगसँगै यो अब पाइलिङ ढलानदेखि लिएर माटो फिलिङदेखि लिएर यो साइडतिरको सम्पूर्ण काम चाहिँ कम्प्लिट भइसकेको छ भने हाम्रो जुन यो कुर्सी जडानको काम छ यो 100% जडान सम्पन्न, यसको नटबोल्टहरूदेखि लिएर सम्पूर्ण काम कम्प्लिट भइसकेको अवस्थामा र अब यो प्यारापिटतिरको काम भनेको दर्शकवृन्द सरसफाइ गर्ने मात्र काम बाँकी हो भने त्यो सरसफाइको लागि पनि एउटा टिम खटाइसकेको र अब 4-5 दिनभित्रमा यो सरसफाइको काम पनि कम्प्लिट हुने देखिन्छ भने यो चाहिँ खासमा अब हस्तान्तरण उद्घाटन गर्नुभन्दा अगाडि 2 दिन अगाडिसम्ममा सरसफाइको काम कम्प्लिट गर्ने र चिट्टी चिरिक्क भयो बनाएर हस्तान्तरण र उद्घाटनको लागि पहल गरिएको थियो भने त्यो चाहिँ अहिले अन्यलको विषय बनेको छ यो विषम यो परिस्थितिमा चाहिँ। यतातिर यो सिमेन्ट बोर्ड राख्ने काम धमाधम भइरहेको र त्यसको लागि यहाँ फ्रेमहरू पनि जडानको कार्य भइरहेको छ भने यहाँ दर्शकवृन्द अहिले यो त्रिवी क्रिकेट मैदानमा कुर्सी जडानको काम सम्पन्न भएको र कुनै भागमा चाहिँ यो नटबोल्टहरू कस्ने र वासर चाहिँ लाउने काम भइरहेको छ कुनै कुनै भागमा भने अन्य भागमा चाहिँ यो कम्प्लिट भइसकेको अवस्थामा छ अहिले। र साथै यतातिर अहिले मैदानतिर यो निर्माणाधीन प्याराफिटतिरको काम चाहिँ सम्पन्न भएसँगै बाहिरपट्टिको माटोको ढिस्कोहरू खन्ने सम्याउने साथसाथै पुर्ने काम भइरहेको छ भने बाटो बनाउने काम पनि भइरहेको छ। जुन हाम्रो यतातिरको भाग छ यतातिर चाहिँ बाटो डोजरले खनिसकेको अवस्था थियो र त्यसमा अहिले माटो भर्ने रोलर लाउने साथसाथै त्यसमा ग्राभेल गर्ने काम सुरु भइरहेको छ भने हाम्रो इस्ट जोन पछाडि साइडपट्टिको जुन यो इस्ट जोन पछाडि यो बिल्डिङ छ यो बिल्डिङ पछाडि चाहिँ बाटो पनि बनाइसकेको अवस्था छ। र अहिले फ्लड लाइटतिरको काम चाहिँ रोकिएको छ किनभने त्यसमा अलि धेरै नै रिस्की, साथसाथै अब कर्फ्यू पनि र स्टाफहरू पनि आवत जावत चाहिँ टाढाबाट गर्नुपर्ने भएको कारणले गर्दा त्यतातिरको काम रोकिएको छ भने यता कुर्सीतिरको काम सम्पन्न भएसँगै जुन यो प्लास्टर गर्नुपर्ने चिल्याउने काम छ कुनै कुनै भागमा त्यो चाहिँ काम कन्टिन्यू चलिरहेको जानकारी तपाईँहरूमाझ गराउन चाहे।